साथीहरू, यो हो हाम्रो होन्डाको SP 125, होन्डाको one of the best selling bike भन्नुपर्छ 125 सिसीमा। यो चाहिँ BS6 FI वाला रहेको छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको प्राइस के रहेको छ, सोरुम प्राइस र अन रोड प्राइस कति हुनेवाला छ त्यसको बारेमा पनि जानकारी दिनेछु। र यदि तपाईँ SP 125 फाइनेन्समा लिने भए तपाईँलाई के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ, हजुरको डाउन पेमेन्ट कति हुनेवाला छ, किस्ता कति हुनेवाला छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेछु है त। र 125 सिसीमा यदि तपाईँहरू पनि बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, एकदम रिलायबल, कम्फर्टेबल, लो मेन्टेनेन्स है, सो यो बाइक चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ है त। So let's start the video Honda SP 125 को है त। ओके, सो सोरुम प्राइसको कुरा गर्नुपर्दा राइट now हाम्रो होन्डा SP 125 को प्राइस तपाईँको 3,04,900 रहेको छ। बट अन रोड प्राइसको कुरा गर्नुहुन्छ भने यसमा तपाईँको फुल इन्सुरेन्स र नामसारी गरेर तपाईँको झन्डै झन्डै 3,14,600 रुपियाँ हुन आउँछ है त। सो नामसारीमा तपाईँको लगभग 3,000 रुपियाँ र तपाईँको इन्सुरेन्स 6,700 हुनेवाला छ है। र त्यस्तै हाम्रो सोरुममा चाहिँ अफकोर्स फाइनेन्सको फेसिलिटी पनि रहेको छ। र फाइनेन्समा चाहिँ तपाईँले चाहिँ होन्डाले चाहिँ 24 महिनामा टाइम फ्रेममा फाइनेन्स गर्दो रहेछ र 40%, 50% र 60% डाउन पेमेन्टको अप्सन दिएको छ त। र 40% डाउन पेमेन्टमा तपाईँले लगभग 1,22,000 रुपियाँ दिएर चाहिँ यो बाइक लान सक्नुहुन्छ र किस्ता तपाईँको झन्डै झन्डै 8,600को वरपर हुनेवाला छ है त। 50% डाउन पेमेन्ट गर्नुहुन्छ भने तपाईँले लगभग 1,53,000 चाहिँ पे गर्नुपर्छ र यसमा तपाईँले झन्डै झन्डै 7,100 चाहिँ तपाईँको किस्ता हुनेवाला छ। र तपाईँको चाहिँ 60%मा चाहिँ तपाईँको 183, 1,83,000 चाहिँ डाउन पेमेन्ट गर्नुपर्छ भने तपाईँको किस्ता हुनेवाला छ एकदम कम, तपाईँको मात्र 5,700 रुपियाँ है त। र फाइनेन्समा लिँदा चाहिँ तपाईँको लाइसेन्स अनिवार्य हुन्छ, त्यसपछि हजुरको इन्कम स्टेटमेन्ट, ब्याङ्किङ स्टेटमेन्ट त्यो है, अनि त्यसपछि एकजना साक्षी मान्छे, घरको बिजुलीको बिल, नागरिकता त भइहाल्यो, अनि तपाईँको पासपोर्ट साइजको फोटोहरू, यति चाहिँ रिक्वायरमेन्ट हुनेवाला छ है त। र फाइनेन्स चार्ज चाहिँ तपाईँको लाग्छ है साथीहरू, लगभग लगभग तपाईँको 8,500 जति चाहिँ तपाईँको फाइनेन्स गरे बापत चाहिँ फाइनेन्स चार्ज हुनेवाला छ है त। सो के आउनुहोस् एकचोटि बसेर पनि देखाइदिउँ। र सिटिङ पोजिसनको कुरा गर्नुपर्दा चाहिँ यस्तो सिटिङ पोजिसन हुनेवाला छ। तपाईँको यो फुटपेग अलिकता अगाडि रहेको छ, जसले गर्दा तपाईँको सिटिङ पोजिसन चाहिँ सोलिड कम्फर्टेबल हुनेवाला छ। र यसमा तपाईँको ह्यान्डल बार पनि सिङ्गल बार ह्यान्डल आउँछ, वाइड रहेको छ, अलिकति माथि उठेको है, सो निकै नै कम्फर्टेबल हुनेवाला छ। र यो बाइकमा चाहिँ तपाईँले लङ राइड गर्दा पनि कति पनि ह्यान्ड पेन, ब्याक पेन चाहिँ हुँदैन है। र बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र हाम्रो बाइकको सिटको हाइटको कुरा गर्नुपर्दा 790 एमएम रहेको छ। र यसमा चाहिँ तपाईँको देख्नुभयो होला एउटा सिङ्गल सिट आउँछ र सिटको स्पेस चाहिँ टन्नै छ है। सो तपाईँको राइडर र पिलियन चाहिँ निकै नै कम्फर्टेबलसँग यो बाइकमा बस्न सक्नुहुन्छ। र बाइकको ओभरअल वेटको कुरा गर्नुपर्दा चाहिँ मात्र 116 केजीको रहेको चाहिँ बाइक निकै नै लाइट वेट रहेको छ। सो डेफिनेटली तपाईँले चाहिँ ट्राफिकतिर अथवा इजीसँग चाहिँ अगाडि पछाडि गर्न सक्नुहुन्छ है। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 160 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदम काफी रहेको छ। र यसमा तपाईँलाई चाहिँ किक स्टार्ट पनि दिएको छ है। सो इनकेस तपाईँको सेल्फमा केही खराबी आएमा चाहिँ तपाईँले इमर्जेन्सीको खण्डमा होइन किकबाट पनि बाइकलाई स्टार्ट गर्न सक्नुहुन्छ है। सो यस्तो चाहिँ तपाईँको चाहिँ सिटिङ पोजिसन हुनेवाला छ हाम्रो SP 125 को है त। आउनुहोस् एकचोटि यसको लुक्स हेरौँ। र फ्रन्टबाट यस्तो लुक्स आउँछ, अलिकति एग्रेसिभ भाइब आउनेवाला छ। यहाँ तपाईँलाई होन्डाको स्टिकर, LED हेडलाइटहरू देखेको छ, लुक्स क्वाइट गुड। अनि यहाँ तपाईँलाई होन्डाको 3Dमा ब्याजिङ एन्ड ग्राफिक्स यस्तो आएको छ है। र यहाँ चाहिँ तपाईँलाई SP 125 लेखेको छ र यहाँ चाहिँ होन्डाको चाहिँ ESP technology दिएको छ है त। र यताबाट हेर्नुहोस्, त्यस्तो डिजाइनमा त्यस्तो विधि एग्रेसिभ त्यस्तो केही छैन, एकदम मिनिमम डिजाइन दिएको छ। र पछाडिबाट चाहिँ यस्तो लुक्स आउँछ। अगेन यहाँ होन्डाको ब्याजिङ, तपाईँको यो ग्रिप दिएको छ होइन, यो समाउनको लागि निकै राम्रो लङ तपाईँलाई स्पेस भएको सिङ्गल सिट दिएको छ। मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्की, E20को सपोर्ट गर्छ। र यसमा तपाईँलाई होन्डाले चाहिँ यो चाहिँ डिजिटल मिटर पनि दिएको छ र गियर पोजिसन इन्डिकेटर सबै यसमा दिनेवाला छ। र ह्यान्डल बार काफी नै वाइड रहेको छ। र यताबाट हेर्नुहोस् यस्तो हुनेवाला छ, 5 स्पिडको गियर बक्स भइहाल्यो। बक्सभित्र तपाईँको चेन आउनेछ होइन, जसले गर्दा तपाईँको चेन चाँडै फोहोर हुन्न। लेडिजहरूको लागि त्यहाँ फुट रेस्ट पनि दिएको रहेछ, क्वाइट गुड है त। सो इन्जिनको कुरा गर्नुपर्दा यसमा तपाईँलाई single cylinder 4 stroke BS6 air cool engine आउँछ, बट यो चाहिँ FI technology भइहाल्यो। किक स्टार्ट अगेन यसमा एभाइलेबल छ। र पावरको कुरा गर्नुपर्दा 123.94 सिसीको इन्जिन हो, 10.72 पिएसको पावर र 10.9 न्युटन मिटरको टर्क, 5 स्पिडको गियर बक्स हुनेवाला चाहिँ। र यस्तै तपाईँको किक र सेल्फ दुइटैबाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र टप स्पिड अराउन्ड लाइक 100 वरपर हुनेवाला छ। निकै नै स्मुथ रहेको छ यसको इन्जिन है। सो होन्डाको मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ तपाईँको इन्जिन रहेको छ है, super smooth refine engine, reliable engine है त। सो डेफिनेटली इन्जिनलाई चाहिँ मान्नै पर्छ। फ्युल ट्याङ्क यसमा तपाईँको मेटल बिल्ड क्वालिटीमा आउँछ, राम्रो बिल्ड क्वालिटी। 11.2 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र माइलेज चाहिँ तपाईँले अहिले झन्डै झन्डै 50 टु 60को माइलेज निकालेर दिन्छ है। निकै नै राम्रो माइलेज आउँछ होन्डाको बाइक।
तपाईँको एफआई इन्जिन भएकाले है त। फ्रन्टमा तपाईँले देख्नुभयो होला, डिस्क ब्रेक पनि दिएको छ, एबिएस आउँदैन, बट यो ब्रेक चाहिँ तपाईँको निसिनको रहेको छ, अलिकता क्वालिटीको है। र तपाईँलाई यसमा एमआरएफको टायर दिएको छ। टायर साइजको कुरा गर्नुपर्दा 80/100 सेक्सनको टायर आउँछ र यसमा चाहिँ तपाईँलाई यो 18 इन्चको तपाईँलाई एलोय दिएको छ, जुन चाहिँ तपाईँको ट्युबलेस हुनेवाला है त। टेलिस्कोप सस्पेन्सन आउँछ ब्ल्याक कलरमा तपाईँको फ्रन्ट मडगार्ड है त। र पछाडि तपाईँलाई ट्विन ट्युब एडजस्टेबल सस्पेन्सन दिएको छ। यो चाहिँ अप एन्ड डाउन गर्न सक्नुहुन्छ, घटाउन बढाउन, depending on your requirement. Again एमआरएफको tyre, tubeless tyre हुनेवाला छ। ड्रम ब्रेक दिएको छ र टायरको साइजको कुरा गर्नुपर्दा तपाईँलाई चाहिँ यसमा चाहिँ 100/80 सेक्सनको टायर दिन्छ र अगेन पछाडि पनि तपाईँलाई चाहिँ 18 इन्चकै तपाईँलाई यो चाहिँ स्पोक will, A sorry, alloy will दिएको छ। That's really good है त। र यो तपाईँको एलइडी के अरे सब अल हेलोजन लाइटहरू है। त्यो लाइट पनि सबै हेलोजन गरेको छ। नम्बर प्लेट भइहाल्यो है। सो चाबी तपाईँलाई यस्तो रहेको छ, होन्डाको बेसिक चाबी आउँछ। र एसपीमा चाहिँ तपाईँको राम्रो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई राम्रो डिजिटल मिटर दिएको छ कि है, ब्ल्याक एन्ड व्हाइटमा देख्नुभयो होला। यसमा तपाईँले फ्युलको इन्डिकेटर अनि स्पिडोमिटर, टाइम दिएको छ, गियर पोजिसन इन्डिकेटर अनि तपाईँको एभरेज माइल कति कुद्यो त्यो पनि देखाउँछ कि, माइलेजहरू पनि देखाउँछ। अनि ट्रिप मिटरहरू पनि तपाईँको चाहिँ अफकोर्स भनिनु भयो एभरेजमा कति देख्नुभयो होला, माइलेज दिइरहेको छ। तपाईँको रेन्ज पनि देखाउँदो रहेछ, डिस्टेन्स टु इम्टी है। भनेपछि तपाईँको यहाँ कति फ्युल छ होइन, त्यही लिटर तपाईँको बाइक चाहिँ कति गुड्न सक्छ त्यो पनि दिएको रहेछ है। राम्रो फिचर है। अनि त्यसपछि अरू तपाईँको चाहिँ टोटल कति मिटर उड्यो है, यहाँ माथि न्युट्रलको देखाएको छ, साइड स्ट्यान्डको अनि हाई इन्जिन चेक लाइटहरू देखाएको छ, त्यस्तै बेसिक है। र यसमा तपाईँलाई यहाँ माथि चाहिँ ग्रिन यो इको मोड पनि दिन्छ है, ग्रिन लाइट। इकोमा मतलब यो लाइट बल्यो भने चाहिँ तपाईँको चाहिँ माइलेज धेरै आउँछ भन्ने चाहिँ। र वान सेकेन्ड, यहाँ पनि तपाईँलाई होन्डाको चाहिँ ब्याजिङ दिएको छ, राम्रो है त। ब्ल्याकमा आउँछ। स्विच क्वालिटी राम्रो छ। राइट साइडमा तपाईँले एउटा मात्र स्विच आएको छ है, इन्जिन स्टार्ट र अफ गर्न सक्नुहुन्छ। लेफ्ट साइडमा हर्नहरू भइहाल्यो, हर्न क्वाइट लाउड छ। यो चाहिँ इन्डिकेटरहरू होइन, यो क्लच पनि लाइट छ र मिरर चाहिँ तपाईँको एकदम बेसिक रहेको छ। यो चाहिँ तपाईँको मेटलमा होइन, यो वाइट बार चाहिँ रबरमा दिएको छ है त। ओके, ओभरअलमा हाम्रो होन्डा एसपीको बारेमा भन्नुपर्दा यसको सबभन्दा मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ यसको रिलायबल इन्जिन रहेको छ। इन्जिन तपाईँको हिटिङ हुँदैन, भाइब्रेसनहरू हुँदैन, निकै नै स्मुथ यसको चाहिँ राइडिङ एक्सपिरियन्स दिनेवाला छ। र अर्को भनेको होन्डाको इन्जिन हो होइन, तपाईँको चाहिँ यसको रिसेल भ्यालु पनि राम्रो हुन्छ र यसको मेन्टेनेन्स पनि तपाईँको चाहिँ एकदम सस्तोमै हुन्छ है। अलमोस्ट तपाईँको चाहिँ 1000मै यसको सर्भिस पनि हुनेवाला छ र प्लस यसको पार्ट्सहरूको एभाइलेबिलिटी पनि निकै राम्रो छ है। तपाईँले सजिलैसँग यसको पार्ट्सहरू पाउन सक्नुहुन्छ। र अर्को भनेको 125 सिसीमा यदि मैले भनिहालेँ नि, नो ननसेन्स टाइपको बाइक लिन चाहनुहुन्छ नि तपाईँले, जसले तपाईँले राम्रो माइलेज दियोस्, बिल्ड क्वालिटी राम्रो होस्, राइडिङ होइन तपाईँको एक्सपिरियन्स राम्रो होस् र अर्को मेन भनेको चाहिँ तपाईँ यदि फ्यामिलीहरूलाई पनि लिएर होइन राइड गर्नुहुन्छ भने त यो बाइक निकै नै राम्रो हुनेवाला छ है त। सो डेफिनेटली एसपी 125 तपाईँको सेगमेन्टको हिसाबमा हेर्ने हो भने यसमा फिचरहरू त धेरै कमी छ है। अब योभन्दा नि राम्रो राम्रो फिचरहरू दिएको बाइकहरू मार्केटमा इजीसँग एभाइलेबल छ। बट मैले भने नि यो बाइक लिनुको मेन तपाईँको मेन प्रायोरिटी भनेको चाहिँ लेटेस्ट फिचर भन्दा नि reliable engine, comfortable sitting position, राम्रो रिसेल भ्यालु अनि तपाईँको चाहिँ मेन्टेनेन्स, लो मेन्टेनेन्स। यदि तपाईँको त्यो हो भने चाहिँ डेफिनेटली यो बाइकले चाहिँ तपाईँलाई चाहिँ एकदम ह्याप्पी गराउँछ है त। चलाइ साथीहरू, यो थियो हाम्रो एसपी 125को भिडियो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो बाइकको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ त। All guys, by.